आज मसँग बिना लकान्द्रेको आफ्नो जीवन कहानी छ।
आज बिना
उहाँको स्थायी ठेगाना झापा बाहुनडागी वडा नम्बर 4 र घर मोरङ इटहरा 7 र हाल काठमाडौँ गङ्गौमा बसिरहनु भएको छ।
बाहुनडागी वडा मोरङ इटहरा बसिरहनु।
आज म मेरो जीवनको मैले भोगेको तिता मिठा पल अनि आफ्नै वास्तविक कहानी बताउन लागिरहेकी छु।
मैले मिठा वास्तविक लागिरहेको छु।
मेरो जन्म 2031 साल असोज 28 गते झापाको बाहुनडागी गाविसको भ्रिकुटी भन्ने ठाउँमा भयो।
2031 असोज 28 गते बाहुनडागी भन्ने ठाउँमा जन्म
जन्म त भयो, तर जन्म दिने आमाको न्यानो काख र माया पाउन मैले कहिल्यै सकिनँ। म त्यस्ती अभागी आज पनि बाँचिरहेकी छु।
आज बाँचिरहेको छु।
म लगायत अरू दुईवटा बहिनीहरू पनि थिए, ललिता र रूपा।
बहिनीहरू पनि थिए, ललिता र रूपा।
म मेरो आमा यो संसारबाट टाढा हुँदा 8 वर्षको थिएँ।
संसारबाट टाढा 8 वर्षको थिएँ।
हामीलाई त्यो बेला आमाको माया चाहिएको थियो।
माया चाहिएको थियो।
कति निठुरी दैव पनि म 3 कक्षामा पढ्दै थिएँ।
दैव कक्षामा पढ्दै थिएँ।
ठुलो छोरी भएर होला बाबाले बहिनीको जिम्मा लगाएर काम गर्नुहुन्थ्यो।
ठुलो छोरी भएर होला लगाएर काम गर्नुहुन्थ्यो।
आमा बितेको 1 वर्षपछि फेरि आमा बाबाले अर्को आमा विवाह गर्नुभयो।
एक वर्ष फेरि आमा विवाह गर्नुभयो।
आमा भन्ने शब्द नै कति प्यारो हुन्छ।
आमा भन्ने शब्द कति प्यारो हुन्छ।
दोस्रो आमाबाट फेरि एउटा भाइको जन्म भयो।
आमाबाट फेरि एउटा भाइको जन्म भयो।
हाम्रो सबै घर परिवार नाता गोता सबैमा खुसी छायो।
नाता गोता सबैमा खुसी छायो।
अनि भाइको नाम राजन भनेर मैले आफैले राखिदिएँ।
अनि राजन आफैले
2 वर्षपछि बहिनी जन्मिनन्, उनको नाम अनिता हो।
पछि उनको नाम अनिता हो।
हाम्रो घरमा फेरि दुःखको दिन टाढा हुँदै गयो।
फेरि टाढा
आज मेरो भाइ लन्डन बस्छ।
लन्डन।
उसले हामी सबैलाई खुसी राखेको छ। म सानो छँदा जेठी छोरी भएको कारणले गर्दा मेरो काँधमा जिम्मेवारीहरू प्रशस्तै थियो।
जिम्मेवारीहरू प्रशस्तै थियो।
भाइ बहिनी
बहिनी
सबैलाई सम्हाल्ने मेरै जिम्मा थियो, किनकि उनीहरू साना थिए।
सबैलाई सम्हाल्ने मेरै जिम्मा थियो, किनकि उनीहरू साना थिए।
बाबा पनि रोगी भएकोले म आफ्नो पढाइमा पनि पछि परेँ।
आफ्नो पढाइमा पनि पछि परे।
मैले बल्ल तल्ल कक्षा 7सम्म मात्रै पढ्ने अवसर पाएँ।
मात्रै पढ्ने अवसर पाएँ।
त्यो बेला घरको अवस्था पनि अलिकति कमजोर नै थियो।
त्यो बेला अवस्था अलिकति कमजोर नै थियो।
बाबाले छोरी भए पनि पढ्नुपर्छ है भनेर सधैँ भनिरहनुहुन्थ्यो।
बाबाले छोरी भए पढ्नुपर्छ है भनेर सधैँ।
तर खै सानो हुँदा साह्रै ठुलो चोट परेर होला पढ्ने मनमै भएन अनि मैले पढाइ छोडेँ।
ठुलो चोट परेर होला मनमै भएन। अनि मैले पढाइ छोडेँ।
पछि बाबाले केही गरेर भए पनि आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर अर्ती गरिरहनुहुन्थ्यो।
पछि बाबाले उभिनुपर्छ गरिरहनुहुन्थ्यो।
अनि मैले कटिङ सिकेँ। कटिङ सिक्दा सिक्दै एकजना मान्छेसँग मैले भेट्ने अवसर पाएँ।
कटिङ मैले
मेरो घर छेउमा फुपू दिदीको घर थियो।
दिदीको घर
दिदीको विवाह चाहिँ इटहरामा भएको रहेछ।
टहरामा भएको।
म 15 वर्षको थिएँ त्यो बेला।
म 15 वर्षको थिएँ।
मलाई माया गर्ने मान्छे त्यही हो भनेर केही पनि थाहा थिएन।
मान्छे त्यही हो केही पनि
तर खै दैवको खेला होला। 46 साल दसैँमा दिदीको देवर लिएर दिदी टीका लगाउन माइत आउनुभएछ।
दिदीको देवर लिएर लगाउन
मैले उहाँलाई देखेँ अनि मलाई के साइनो लगाएर बोलाउनु पर्छ भनेर पनि थाहा थिएन र हाम्रो बिचमा बोलचाल पनि भएन।
के बोलचाल पनि हिँड्ने बेला
हिँड्ने बेलामा मलाई बस है भनेर जानुभयो।
भनेर जानुभयो।
मान्छेको मन त हो, मलाई कता कता माया लागेर आयो।
मान्छे कता माया लागेर आयो।
अनि फेरि हाम्रो 1 वर्ष भेट पनि भएन।
अनि फेरि भेट पनि भएन।
अनि दसैँपछि घर जाने बेलामा मलाई सानो चिठी लेखेर छाड्नु भएछ।
घर जाने बेलामा मलाई चिठी लेखेर छाड्नु भएछ।
चिठीमा तिमीले मलाई चिठी पठाऊ है
चिठीमा मलाई चिठी पठाऊ है,
अनि राम्रोसँग पढ्नु भनेर लेखेको रहेछ।
राम्रोसँग भनेर लेखेको रहेछ।
मैले त्यो चिठी हतार हतार पढेँ, च्यातेर फालिदिएँ, किनकि बाबाले देख्नुभयो भने पिट्नुहुन्छ भन्ने लागेको थियो।
फालिदिएँ, भन्ने लागेको थियो।
अनि हाम्रो बिचमा चिठी आदान प्रदान हुँदै गयो।
आदान प्रदान हुँदै गयो।
वर्षमा एकचोटि भेट हुन्थ्यो।
वर्षमा एकचोटि भेट हुन्थ्यो।
मलाई जहिले भेट्दा पनि राम्रोसँग बस तिमी, ठुलो छोरी भएको कारण बाबा आमाको बात काटेर हिँड्ने नगर, भाइ बहिनीलाई माया गर भनेर सम्झाउनुहुन्थ्यो।
राम्रोसँग ठुलो छोरी काटेर हिँड्ने सम्झाउनुहुन्थ्यो।
त्यो म प्रति देखाएको मायालु व्यवहारले होला मेरो मन ज्यादै तानिएको थियो र उहाँले मेरो मन जित्नु भएको अनुभूति हुन्थ्यो।
मायालु व्यवहार ज्यादै तानिएको उहाँले भएको
आमाको मायामा खटपटिएको यो अभागी सधैँ दुखी नै थिए।
भागी सधैँ दुखी नै एकातिर
एकातिर कान्छी बहिनी फुपू दिदीकोमा बस्थिन्।
दिदीकोमा बस्थे।
कहिलेकाहीँ म उसलाई भेट्न जाँदा मलाई मामाको छोरी दिदी भनेर अरूलाई चिनाउने गर्थिन्।
अरूलाई चिनाउने म त्यो सुनेर धेरै रुने गर्थेँ।
म त्यो सुनेर धेरै रुने गर्थेँ। कठै त्यो 1 वर्ष नहुँदै आमाको काख लुटिएकीलाई के थाहा आफ्नो बिरानो।
आफ्नो
आज मेरो जीवनमा 40 वसन्तहरू पार भइसके, तर त्यो बालापन फर्केर हेर्दा उही आमाको सम्झनामा आफूलाई सानो छु जस्तो लागेर आँखाबाट बलिन्द्र आँसुहरू बग्न थाल्छन्।
तर बालापन फर्केर आँखाबाट आँसुहरू बग्न थाल्छन्।
आफ्नो बाल अवस्थादेखि भोगेको कुराहरू गीतमा गाएर सुनाऊ कि सारङ्गीको धुनमा सुनाऊ, कथा बनाऊ कि कविता अनि एकान्तमा रोएर आँसुसँग बगाऊ, यस्तै लाग्छ।
आफ्नो बाल गीतमा गाएर सारङ्गीको धुनमा अनि आँसु यस्तै
खै मानिसको मन जति कठोर बनाउनु भन्दा पनि सानोदेखि थोरै खुसी धेरै आँसु बगाएर होला कठोर बनाउन सकिन।
मानिसको मन बनाउनु आँसु कठोर बनाउन सक्छ।
आज फेरि आमाको माया आलो भएको छ।
आज
बाबाले सपनामा तेरी आमाले म टाढा गएको छैन, मेची पारी मात्रै छु, कसैले केही खाना दिँदैन भनेर रोई मसँग भन्नुभयो।
पारी मात्रै छु,
छोरा नभएर तीर्थ श्राद्ध गर्ने कोही छैन भनेर सुनाउनु भयो।
छोरा नभएर
आमा बितेको आज 30 वर्ष भयो, तर अझै पनि तपाईँको आत्मा जीवित नै रहेछ।
आज 30 वर्ष जीवित नै रहेछ।
तपाईँले 9 महिना गर्भमा राखेर दुध खुवाएर हुर्काएको छोरी त म पनि हो नि।
हुर्काएको छु म
तर यो संसारको चलन अनुसार तिथि र श्राद्ध गर्ने मेरो अधिकार नै छैन।
संसारको चलन अधिकार नै छैन।
आज मेरो भगवान सरह श्रीमान हुनुहुन्छ, छोरी दुईटा छन्
आज श्रीमान छोरी दुईटा छन्
अनि छोरा पनि छ, तर पनि आमा बिनाको यो संसार मेरो लागि सधैँ नरमाइलो लाग्छ।
अनि छोरा पनि छ, तर यो संसार नरमाइलो लाग्छ।
माइत जाँदा माया गर्ने आमाको बदलामा आमा पनि हुनुहुन्छ।
माइत गर्ने आमाको आमा पनि बाबा भाइ बुहारी सबै, फेरि पनि म सम्झन्छु
बाबा, भाइ, बुहारी सबै छन्, तर फेरि पनि म सम्झन्छु त्यति बेला मेरो आमा पनि भएको भए
आमा पनि भएको भए
म संसारको सबभन्दा खुसी मान्छे हुने थियो होला।
खुसी मान्छे हुने थियो होला।
यस्तै लाग्छ।
यस्तै
मानिसको जीवन सोचे जस्तो कहिले पनि हुँदैन, तर एउटा चरालाई पनि आमा बिनाको नबना भगवान।
आमा नबना भगवान।
आमाको काख छोड्नु परेको पीडा कहिले नमेटिने घाउ बन्दो रहेछ।
आमाको छोड्नु परेको घाउ बन्दो रहेछ।
छाती पोलिराख्ने,
छाती पोलिराख्ने,
मुटु जलिरहने
मुटु जलिरहने
अनि अनायासै व्यथा बढिरहने हुँदो रहेछ।
अनि हुँदो रहेछ।
विगतको दिन सम्झेर आज पनि यो घाउ आलो बनिरहन्छ।
आज पनि यो घाउ आलो बनिरहन्छ।
मान्छेको बन्न हो, थोरै खुसीमा रमाउने, सानो पीडामा रुने, यस्तै यस्तै बानी परेको छ।
मान्छेको बन्न सानो बानी परेको छ।
प्रकृतिले सबै पशु प्राणीदेखि मानव जातिलाई पनि जीवनको अन्त्य हुने नीति निर्माण गरेको छ।
मानव निर्माण गरेको छ,
खै तर पनि यो मनले कहिले बुझ्न सकेको छैन र बुझ्दैन पनि होला सायद।
तर पनि बुझ्न सकेको छैन, बुझ्दैन।